अब यो भए त्यो पिलरको।
अहिले हामी चाहिँ जेफाले डाँडाको टावरमाथि छौँ है। तर भन्नुपर्दा के भने अहिले हामी चाहिँ करिब करिब कति कति तला?
हामी 1, 2, 3, 4 तला।
4 तला माथि छौँ। भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ म यहाँको स्पेसली के तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने भेरी क्रिटिकल है यो सेफ्टी चाहिँ हेर्नुहोस् है, किनभने यहाँबाट यो हेर्नुहोस् समथिङ अराउन्ड 10 इन्चीको उसमा छ भने यहाँदेखि अर्को छ नि, अर्को यहाँको यो चाहिँ भाँचिसकेको छ। हेर्नुहोस् यहाँ म तपाईँलाई देखाइदिन्छु, भाँचिसकेको छ। र यहाँबाट चाहिँ कुनै कुनै सानो सानो नानीहरू आयो भने फुत्त छिरेर है 4 तला अथवा 5 तलाबाट स्वाट्टै तल झर्ला जस्तो हेर्नुहोस् त, यहाँ यस्तो देखिन्छ है। सेफ्टी चाहिँ एकदमै सेफ्टी छैन है, सेफ्टी चाहिँ मैले एकदमै कमजोरी देखेँ। यहाँको समितिहरूलाई पनि यो जानकारी गराउँछु। र अहिले हामी 4 तलामा छौँ। अनि यसको जुन मोडालिटी हेर्दाखेरि पनि बिचमा हुनुपर्ने यसको यो जुन बिचको पिल्लर हो, बिचको पिल्लर छैन है। कुनै पनि सानोतिनो भूकम्पको झट्का आयो भने पनि यस टावरलाई धेरै असर गर्ला जस्तो देखिन्छ। अनि हामीसँग जो जो आउनुभएका थिए उहाँहरू पनि सेफ्टीको कारणले गर्दाखेरि धेरै माथिसम्म त्यति उक्लिन चाहनु भएन र उहाँहरू झर्दै हुनुहुन्छ। अनि त्यस्तै गरेर चाहिँ नि यो पिल्लर 1 2 3 4, चारवटा पिल्लर छ। चारवटा पिल्लरमा पनि तपाईँको चाहिँ नि जुन भारी मान्छेको वेट चाहिँ यो भागमा पर्छ, पिल्लरदेखि बाहिर पर्छ, हेर्नुहोस् त, पिल्लरदेखि बाहिर। अनि त्यसले गर्दा पनि यो सेफ्टीको कारणले धेरै नै खतरनाक देखिएको छ। एनिवे, यो चाहिँ मैले एउटा सेफ्टीको कारण मात्रै यस्तो रहेछ है, अलिकति डिजाइनमा चाहिँ सबैजनाले कम्प्लेन गर्नुभयो भनेर तपाईँलाई जानकारी गराएको। तर त्योभन्दा पनि पछाडि चाहिँ यहाँको सौन्दर्य भनेको कुरा एकदमै एकदमै राम्रो छ। यो हामीले एकपल्ट यो ठाउँमा आउनै पर्छ। हामी यही गाउँठाउँको, यही नेपालकै स्थानीय बासिन्दा भएर पनि यति नजिकको ठाउँ, यति प्राकृतिक सुन्दरता, यस्तो किसिमको यो गाउँठाउँ, यहाँ भएका जनजातिहरू, यहाँ भएका बासिन्दाहरूको एकदम एक किसिमको सौहार्दपूर्ण व्यवहार, उहाँहरूको सरल व्यवहार, अनि त्यो देखेर पनि हामीलाई धेरै लोभ्याएको छ। यो ठाउँमा एकपल्ट आएर छुनुपर्छ, यो ठाउँलाई आएर फिलिङ्स गर्नुपर्छ, महसुस गर्नुपर्छ भन्ने कुराहरू म सबै साथीभाइहरू, मेरो आफन्तजन अनि सबैजना देश परदेश जहाँसुकै रहनुभएकाहरूलाई पनि म यो कुराहरू अनुरोध गर्न चाहन्छु। र त्यस्तै अहिले हामीहरू यो जेफाले डाँडाको यो टावरमा चढ्दा चढ्दै अरू 3जना भाइहरू पनि मैले देखेको छु। उहाँहरू एकदम नवयुवक हुनुहुन्छ। अनि भाइहरू नमस्कार, तपाईँहरू कहाँबाट आउनुभयो?
नमस्कार। हामी आइतबारे।
आइतबारे यही ठाउँको हो तपाईँहरू?
हजुर।
ल, यो भिडियोलाई चाहिँ म युट्युब च्यानलमा हाल्दैछु होइन। तपाईँहरूको पनि यो ठाउँमा आउँदाखेरि धेरै खुसी लाग्यो र तपाईँहरू हामी आउँदा तपाईँहरू आउनुभयो है। अनि यो ठाउँ के तपाईँहरूको पहिलो, दोस्रो, तेस्रो के हो खास चाहिँ यहाँनिर?
यो हाम्रो तेस्रो हो।
तेस्रो हो। अनि तपाईँलाई बार बार यसरी आउनुपर्ने तपाईँहरूलाई चाहिँ यसले के कुराले तपाईँहरूलाई आकर्षित गरिरहेको छ? तपाईँले तेस्रोपल्ट भन्नुभयो, भन्नुहोस् त। तपाईँहरूलाई बार बार यसरी तेस्रोपल्ट आउँदै हुनुहुँदो रहेछ, दोस्रोपल्ट पनि आइसक्नु भएको छ, पहिलोपल्ट पनि आइसक्नु भएको छ, यसरी तपाईँलाई आकर्षित गर्नुपर्ने खास के त्यस्तो यहाँको चिज त्यस्तो के छ त्यस्तो?
एकदम रमाइलो ठाउँ छ।
हजुर।
अनि
हो, एकदम तपाईँलाई रमाइलो लाग्यो है। तपाईँलाई जतिसुकै दुःख सुख दुःख पर्दा केही पर्दा पनि तपाईँ यो ठाउँमा आउनुभयो भने ती सब कुराहरू तपाईँहरू बिर्सिनुहुन्छ है। आफ्नो नेपाललाई एकदम तपाईँ आफ्नो यो ठाउँ नेपाल भनेर तपाईँले यसरी आफ्नो हुनु पाउँदा नेपाली भएर रहनु पर्दा तपाईँलाई ठुलो गर्व छ है।
हजुर।
त्यही कारणले तपाईँ यो ठाउँमा आइरहनुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँको शुभ नाम चाहिँ?
डमर लिङ्गदेन।
डमर लिङ्गदेन। अर्को कुरा चाहिँ यो ठाउँमा चाहिँ एकदमै लिम्बूहरूको बढी बाहुल्य रहेको देखियो। अनि यहाँनिर हामीले बाटोमा आउँदाहरू पनि धेरै लिम्बू जनजाति हाम्रा दिदीबहिनीहरू दाजुभाइहरूलाई भेट्ने मौकाहरू पायौँ। उहाँहरू साँच्चै नै भन्नुपर्दा नेपालको एकमात्र एउटा भूमिपुत्र भएर पनि एकदमै सिधा सोझा र एकदम एक किसिमको इमान्दारी उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई जहिले त देख्दाखेरि मलाई एकदमै एक किसिमको गर्व महसुस हुन्छ, किनभने उहाँहरू जुन किसिमले यसरी हाम्रो नेपाल भाइ र अहिले हामी लाग्यौँ है त, है बाई बाई ल। अनि उहाँहरूबाट जुन किसिमको व्यवहारहरू पाउँछु अनि हामीलाई नेपाली हुनुमा ठुलो गर्व लागेको छ। देश परदेश जहाँसुकै जुनसुकै ठाउँमा गएर पनि उहाँहरूले आफ्नो इमान्दारी कहिले पनि चुकाउनु भएको छैन र उहाँहरूलाई चाहिँ मलाई एकदमै गर्व लाग्छ। ल अब लागौँ, अब म तल झर्दैछु है। हाम्रा चारजना हामी सँगसँगै आउनुभएका उहाँहरू अघि नै तल झरिसक्नु भएको छ। सायद उहाँलाई यो सेफ्टीको कारणले अलिकति मनमा अलिकति डर त्रास फैलिएको हुनसक्छ। त्यो बावजुद पनि हामीले इन्जोय भन्ने कुराहरू गरिरहेका छौँ है त। म झर्दैछु तल है। आज शिवरात्रि अनि फेब्रुअरी 13, 2018 विशेष दिन भएर पनि अब धेरै कुराहरूको हामीसँग अलिकति ज्ञानको अभाव छ, नत्र भने यस्तो रमाइलो ठाउँलाई हेर्नु जोसुकै पनि आउनुपर्ने म देख्छु। र अहिले चाहिँ झन्डै नै हामीलाई अहिले खाजाको टाइम, दोस्रो खाजाको टाइम हो यो, हो दोस्रो खाजाको टाइम। हामीसँग धनकुटे बिस्कुट पनि छ, हेर्नुहोस् है त एकपल्ट। धनकुटे बिस्कुट, बिस्कुट उद्योग धनकुटा 3। ल
दाजु।
ल हुन्छ।